टोटल 15वटा टिमहरू सहभागी भएका थिए। 15वटा टिममा चाहिँ टाइसेट निकाल्दा चाहिँ भोलि बिहान 8:30-9 बजीबाट चाहिँ गेम उद्घाटन गर्ने सोचेका छौँ र भोलि 3-4वटा म्याच हुन्छन् र बाँकी म्याचहरू चाहिँ पर्सिबाट सुरु हुन्छ।
खेल चाहिँ कुन आधारमा खेलाइन्छ?
खेल नकआउटमा खेलाइनेछ, बेस्ट अफ 5मा खेलाइने हो।
अहिलेसम्मको तयारी सम्पूर्ण के छ सर?
तयारी सबै अन्तिम चरणमा पुग्यो, सबै कामहरू पनि भइसकेको छ र एम्पायरहरू अफिसियल्ली सबै कुरा पनि भइसकेकोले खेलाडी सबैलाई जानकारी गराएको छौँ। भोलि हुने पहिलो, दोस्रो, तेस्रो म्याचहरूलाई पनि खबर गरेका छौँ। भोलि बिहान 8 बजीबाट चाहिँ गेम उद्घाटन हुन्छ।
अब एउटा कन्टिन्यू रूपमा तपाईँले एउटा तेस्रो संस्करण गर्नुभएको छ। यसपटक अलिकति बृहत रूपमा अझ यो अन्तर्स्तरीय जुन क्याम्पस स्तरीय छ त्यसलाई चाहिँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा अलिकति बढुवा गर्नुभएको छ। यो हिसाबले कस्ता कस्ता खेलाडीहरू आउने आकलन छ र के छ यसको बारेमा?
होइन, क्याम्पसको हकमा चाहिँ +2 पास गरेको विद्यार्थीहरूलाई खेल्न दिने र त्यही अनुसार अगाडि खेलाउने, राष्ट्रिय एनबिए जो खेलेको भए पनि खेल्न पाउने भन्ने बनाएका छौँ। र कलेजको हकमा चाहिँ 20 वर्षभन्दा तलको चाहिँ रेगुलर विद्यार्थीलाई चाहिँ कोही रेगुलर विद्यार्थी राम्रो खेल्छ, अलिक खेल्न चाहन्छ भने चाहिँ 20 वर्षभन्दा तलकोलाई चाहिँ 9, 10, 11, 12 कलेज भनेर खेलाउन सक्ने भन्ने बनाएको छ।
आयोजक टोलीमा त्यस्तो खेलाडी कोही हुनुहुन्छ?
आयोजक खेलाडीमा चाहिँ अब आरआरको सोबियु टिममा चाहिँ हुनुहुन्छ धीरज काजी बस्नेत हुनुहुन्छ, राष्ट्रिय खेलाडी लगायत उहाँको टोली हुनुहुन्छ।
अन्य र अन्य अब पक्कै पनि र अन्य टोलीहरूमा कोही खेलाडीहरू?
टोलीमा चाहिँ विनोद चन्द पनि हुनुहुन्छ राष्ट्रिय। राष्ट्रिय अब त्यही पिएन क्याम्पसदेखि लिएर तपाईँको ताहाचल, नेपाल ल अनि एनसिसी, जस अघिल्लोचोटिको म्याचको पहिलो भएको हाम्रो अमरज्योति क्याम्पस पनि आउनुभएको छ, अनि बानेश्वर क्याम्पस आएको छ, एन्जल हर्स आएको छ, धेरै राम्रो कलेजहरू आएको छ, तर धेरै राम्रो टिम पनि आएका छन्। यी टिमहरूबिच प्रतिस्पर्धा हुनेछ। अब जुनियरमा चाहिँ एन्जल हर्स आएको छ। एन्जल हर्स भनेको चाहिँ +2देखि लिएर ब्याचलर लेभलका विद्यार्थीहरू पढाइ हुने भएकाले एन्जल हर्स कलेजको चाहिँ तपाईँको यो पाला पहिलोचोटि इन्ट्री हानेको छ। र योभन्दा पहिला चाहिँ +2को हकमा चाहिँ हाम्रो न्युटन आएको थियो, न्युटन यो पाला चाहिँ आएको छैन र त्यसको ठाउँमा चाहिँ एन्जल हर्स आएको छ। अब हेरौँ, सबै टिमहरूलाई शुभकामना छ र राम्रो खेल्नुहुनेछ, अनुशासनमा खेल्नुहुनेछ भन्ने आशा राखेका छौँ। भोलि बिहान 8 बजेदेखि बेलुका 5 बजीसम्म निरन्तर गेम सुरु हुनेछन् 27 बजीसम्म।
आफू हजुर आफै पनि सोबियुको एउटा अध्यक्ष हुनुहुन्छ र तपाईँले चाहिँ यो संस्करणमा चाहिँ एउटा खेललाई चाहिँ बढुवा गर्दै हुनुहुन्छ होइन? अब हिजो दिनमा प्राइज पनि बाट अहिले चाहिँ 3 लाख पुर्याउनु भएको छ र एउटा राष्ट्रिय स्तरलाई पनि माथि एउटा बढुवा गर्नुभएको छ र अन्त्यमा एउटा अध्यक्ष पनि हुनुहुन्छ र यो अब चुनौती त छँदैछन् पक्कै पनि होइन, के भन्नुहुन्छ अन्त्यमा?
सम्पूर्ण अब सामाजिक सञ्जाल त अब यो के अरे सामाजिक सञ्जालको उसले गर्दा बन्द भएको छ।
अलिकति
प्रायः युट्युब, फेसबुकहरू सामाजिक सञ्जालमा पछिल्लो चरणमा जुन युवा जेनेरेसनदेखि लिएर बुढाबुढी सबैले चलाउने गर्थे नि, गाउँघरमादेखि सबैले सामाजिक सञ्जालबाट नै अब घटनाहरू चाहिँ हेर्न पाउनुहुन्थ्यो। त्यो चाहिँ अहिले सरकारले चाहिँ तत्काल दर्ता नभएका, सूचीकृत नभएका सामाजिक सञ्जालहरू चाहिँ बन्द गरेको छ। र सामाजिक सञ्जाल बन्द गरे तापनि अब युट्युबहरू चाहिँ मोबाइलबाट चल्ने गरेको छ भन्ने अहिले सुन्ने आएको छ र युट्युबबाट हेर्न मिल्छ भने नमस्ते सुर्खेतबाट हेरिदिनु होला। प्रत्यक्ष प्रसारण हाम्रो नमस्ते सुर्खेतले गरेको छ र फेसबुकबाट हो भने सामाजिक सञ्जालमा चाहिँ अपडेट टियु स्ट्यान्डले गरेको छ। र काठमाडौँभित्रै हुनुहुने साथीहरूले चाहिँ, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि आरआर क्याम्पस छिरेर होइन गेमको मनोरञ्जन गराइदिनु होला र खेलाडीहरूलाई हौसला प्रदान गराइदिनु होला भन्ने आशा राखेको छु।
सर, कतिपय दर्शकहरूको अलिकति कन्फ्युजन पनि छ, हामीलाई पनि फोन मेसेज गर्नुभएको छ, यस प्रतियोगितामा यो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा टिकट लाग्छ लाग्दैन भन्दै हुनुहुन्थ्यो।
होइन, टिकट छैन, यो कलेज लेभलको गेम हो, एउटा कलेजले आयोजना गरेको, एउटा सोबीले आयोजना गरेको। हामीले यसलाई टिकटसँग तुलना गऱ्यो भने चाहिँ पेसागतसँग तुलना गरे जस्तो हुन्छ। त्यही भएर यो खुल्ला सबैका लागि ओपन हो, जतिखेर आउँदा पनि हुन्छ। दर्शक साथीहरूले चाहिँ एउटा दर्शकको तरिकाले बसिदिनु होला र खेलाडी साथीहरूले खेलको अनुसार त्यसै बसिदिनु होला भन्ने हामीले आशा गरेका छौँ। खेलाडी साथीहरू सबैप्रति हाम्रो के छ भन्दा यो गेमलाई सफल पारिदिनु, सबैले हातेमालो गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।